दर्शकवृन्द, हामी यति बेला मणिग्राममा आएका छौँ। जुन सीता भण्डारीको हत्या भयो, हत्या अथवा आत्महत्या अझै खुलिसकेको छैन रहस्य। त्यसको निम्ति प्रदर्शनकारीले चाहिँ जुन माइती पक्षका हुनुहुन्छ न्यायको लागि तिलोत्तमा नगरपालिका पुग्नु भएको थियो। त्यहाँनिर चाहिँ मेयर उपमेयर नआइसकेपछि उहाँहरू चक्काजाम गर्नको लागि हामीलाई प्राप्त भएको जानकारी अनुसार वडा नम्बर 8 को वडाध्यक्ष उहाँको रोभरमा चाहिँ उहाँको नेतृत्वमा चाहिँ यो चक्काजाम गर्ने काम, चक्काजाम गर्ने भन्ने चाहिँ निर्णय भए अनुसार यहाँ मणिग्राम चोकमा छौँ हामी। त्यहाँ यो चक्काजाम सुरु भइसकेको छ। यहाँनिर वडा अध्यक्षको रोभरमा चाहिँ भएको छ भन्ने जानकारी आएको छ।
छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितले न्याय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ, छोरीले न्याय पाउनै पर्छ, छोरीले न्याय पाउनै पर्छ। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। जिल्ला प्रशासन मुर्दाबाद, जिल्ला प्रशासन मुर्दाबाद, जिल्ला प्रशासन मुर्दाबाद, जिल्ला प्रशासन मुर्दाबाद। सीतालाई न्याय मिल्नै पर्छ, सीतालाई न्याय मिल्नै पर्छ, सीतालाई न्याय मिल्नै पर्छ। छोरी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन। तेरी हाम्रो आमा हो, तेरी हाम्रो आमा हो, तेरी हाम्रो आमा हो, तेरी हाम्रो आमा हो। सीतालाई न्याय मिल्नै पर्छ, मिल्नै पर्छ, मिल्नै पर्छ, सीतालाई मिल्नै पर्छ। महिला हिंसा अन्त्य गर।
अघिसम्म आजको आन्दोलन वडा अध्यक्ष आन्दोलन गर्छु भनेर साथ दिन्छु भनेर माथि कहाँ जानुभयो? आजको आन्दोलन वडा अध्यक्षको नेतृत्वमा जे भए पनि हामी जवाबदार हुन छैनौँ।
मेयर प्रशासन मुर्दाबाद, मेयर प्रशासन मुर्दाबाद, मेयर प्रशासन मुर्दाबाद। सीतादीलाई न्याय दे, सीतादीलाई न्याय दे, हत्यारालाई फाँसी दे, घुस खान पाइँदैन, घुस खान पाइँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
दर्शकवृन्द, हामी तिलोत्तमा 5 मणिग्राममा रहेका छौँ।
आन्दोलन चाहिँ मणिग्राम चोकमा आइसकेको छ। तिलोत्तमा नगरपालिकामा गएपछि अहिले चाहिँ यो चोकमा आएर चाहिँ चक्काजाम भइरहेको छ। आन्दोलनको नेतृत्वकर्ता सागर नेउपाने हुनुहुन्छ, आउनुहोस् उहाँसँग हामी कुराकानी गरौँ। सागरजी, यो जुन आन्दोलन भइरहेको छ, यो चक्काजाम भइरहेको छ, यो बाटो चक्काजाम गरेर सीताले न्याय पाउँछिन् त?
चक्का जाम गरेर न्याय पाउँछिन् भन्ने होइन, सीताले न्याय त्यतिखेर पाउँछिन् जब राज्यका निकायहरू, न्याय दिने निकायहरूले ठिक ढङ्गले काम गर्छन्, उनीहरूले बिना कुनै दबाब स्वतन्त्र रूपमा जब उनीहरूले काम गर्छन् तब बल्ल उनले न्याय पाउँछिन्। र हामीले चक्काजाम गर्ने हाम्रो आज कुनै पनि योजना त्यस्तो थिएन। हामी चाहिँ तपाईँको चाहिँ नगरपालिकाको मेयरसँग, उपमेयरसँग यो घटनाको बारेमा उहाँहरूको प्रतिक्रिया, उहाँहरूको धारणा, यत्रो दिनसम्म उहाँहरू मौन बस्नुका कारण लगायत विभिन्न प्रश्नहरू लिएर हामी चाहिँ त्यहाँ पुगेका थियौँ। तर हामी त्यहाँ पुग्दाखेरि पुरै व्यवस्था गर्नुभयो होइन। उहाँहरू चाहिँ आएर यो भिडलाई सम्बोधन गर्ने कुरा त परै जाओस्, उहाँहरू चाहिँ ठुलो मात्रामा चाहिँ सुरक्षा खटाएर अनि हामीलाई चाहिँ नगरपालिकाभित्रसम्म पनि हामीलाई जान दिनु भएन। तसर्थ हामी चाहिँ दबाब क्रिएट गर्नका लागि यो चक्काजाम गर्न चाहिँ बाध्य भयौँ र यसले चाहिँ प्रशासनलाई, प्रहरी प्रशासनलाई, न्याय दिने निकायहरूलाई चाहिँ यसले दबाब क्रिएट गर्छ। जनता आज आन्दोलित छ, आम तिलोत्तमावासी आज सडकमा छ भन्ने कुराको सन्देशले उहाँहरूमा चाहिँ एउटा प्रेसर हुन्छ र सीताले न्याय पाउँछिन् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ।
यसले गर्दा त यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडीहरूमा होइन, जनता यो गर्मी छ एकदम टन्टलापुर घाम छ, यसले त झन् जनताहरूले झन् दुःख पायो नि बिच बाटोमा होइन।
ठिक छ, यो प्रश्न तपाईँले मलाई भन्दा पनि होइन, हाम्रो माग सम्बोधन नगर्ने नगर प्रमुख उपप्रमुखलाई गएर सोध्नुहोस् होइन। यी जनताहरूले तपाईँले एउटा चाहिँ आन्दोलनकारीहरूलाई एड्रेस गरिदिएको भए, उहाँहरूको भावना अनुरूप तपाईँहरूले चाहिँ एउटा चाहिँ उहाँहरूलाई सम्बोधन गरिदिएको भए त्यो स्थिति आउँथेन। त्यो किन गर्नु भएन? तपाईँले त्यो नगरेका कारणले आज जनताले दुःख पाए भनेर यो प्रश्न चाहिँ मलाई भन्दा पनि, यो आन्दोलनकारीलाई भन्दा पनि तपाईँले चाहिँ सम्बन्धित निकायमा गर्नु उचित हुन्छ होइन। हाम्रो उद्देश्य जनतालाई दुःख दिने होइन, हाम्रो उद्देश्य जनताले दुःख पाउँदा त कमसेकम मेयरहरू चाहिँ उत्तरदायी हुनुपर्छ, जनप्रतिनिधि उत्तरदायी हुनुपर्छ भन्ने हो।
यसरी आन्दोलन गर्दैमा उपमेयर यहाँ आउलिन् त तपाईँहरूको सम्बोधन, माग सम्बोधन गर्नका लागि मेयर उपस्थित होला नि त यहाँ?
मेयर उपस्थित, उपमेयर उपस्थित होला नहोला त्यो आफ्नो पाटो छ, तर यो आन्दोलनले सत्य तथ्य छानबिन गर्न र सीतालाई न्याय दिन चाहिँ एउटा ठोस कदम चाहिँ चाल्छ भन्ने हाम्रो विश्वास हो।
यहाँ चाहिँ जुन आन्दोलन चर्किएको छ सबैको एउटै माग रहेको छ, सीताले न्याय पाउनुपर्छ भन्ने सबैको एउटै माग रहेको छ। सत्य तथ्य बाहिर सार्वजनिक हुनुपर्छ र सीताले न्याय पाउनुपर्छ। यसैको निम्ति हामी सडक आन्दोलनमा आएका छौँ भनेर भर्खरै मात्रै यस आन्दोलनको नेतृत्वकर्ता सागर नेउपानेले भन्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो आन्दोलन एकदमै भइरहेको अवस्था छ। सीताको न्यायको निम्ति यहाँ चिच्याइराख्नु भएको छ। घटना घटेको आज 7 दिन बितिसकेको छ। 20 गतिको घटना आज 7 दिन बितिसकेको छ। यो आन्दोलन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
हत्याराको सुरक्षा बन्द गर, हत्याराको सुरक्षा बन्द गर। झुट बोल्ने उपमेयर हामीलाई चाहिँदैन, झुट बोल्ने उपमेयर हामीलाई चाहिँदैन। जनता ठगाउन पाइँदैन, जनता ठगाउन पाइँदैन। बिचौलिया मुर्दाबाद, बिचौलिया मुर्दाबाद। सीतालाई न्याय दे, सीतालाई न्याय दे। महिला हिंसा कहिलेसम्म, महिला हिंसा कहिलेसम्म? हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। हत्यारालाई खुलेआम छोड्न पाइँदैन, हत्यारालाई खुलेआम छोड्न पाइँदैन।
दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे, सीतालाई न्याय दे, सीताले न्याय पाउनै पर्छ, सीताले न्याय पाउनै पर्छ, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे।
राजनीतिको राजनीति बन्द गर।
कता हो यार? त्यतै रोकौँ न दाइ यार, एक 5 मिनट त टाइम दिनुहोस् न सर यार। हजुर, म त मणिग्राम सुतेर
सीता भण्डारीको न्यायको निम्ति मणिग्राम चोकमा चाहिँ यो चक्काजाम भएको छ। तपाईँ देख्न सक्नुहुन्छ लामो दूरीमा गाडीहरू रोकिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ एकदम यता चाहिँ आन्दोलन भइरहेको छ। यता देख्न सक्नुहुन्छ तपाईँले, यहाँ आन्दोलनकारी हुनुहुन्छ, आन्दोलनकारीले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। सीता भण्डारीको न्यायको निम्ति चाहिँ आन्दोलन गरिराख्नु भएको छ।
जे पनि हुन सक्छ। न्याय उसले पाउनै पर्छ। सीता हाम्रो चेली हो। न्याय उसले पाउनै पर्छ। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। महिला हिंसा कहिलेसम्म? महिला हिंसा कहिलेसम्म? सीतालाई न्याय दे। We want justice. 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 लासपातीको राजनीति बन्द गर। लासपातीको राजनीति बन्द गर। हत्यारा र जनप्रतिनिधिलाई बहिष्कार गर। हत्यारा जनप्रतिनिधिलाई बहिष्कार गर। झुटुवा उपमेयर चाहिँदैन। जनता झुकाउन पाइँदैन। तिलोत्तमा प्रशासन मुर्दाबाद। तिलोत्तमा प्रशासन मुर्दाबाद। सीतालाई न्याय दे।
तिलोत्तमा नगरपालिका 5 मणिग्राम स्थित यो चक्काजाम तपाईँले देख्न सक्नुहुन्छ। सीता भण्डारीको न्यायको निम्ति चाहिँ यो चक्काजाम गरिएको छ। आन्दोलनकारीले आन्दोलन गरिरहेका छन्। बाक्लो तपाईँको प्रहरी प्रशासन सुरक्षा निकाय खटाइएको छ। यो चक्काजाम तपाईँ देख्न सक्नुहुन्छ। एकदमै बाक्लो सुरक्षा व्यवस्था चाहिँ कडा पारिएको छ है।
शान्तिपूर्ण भइरहेछ, अहिले तोडफोड हुन्छ नि सर है। शान्तिपूर्ण गरिरहेछ, जबरजस्ती नगरौँ।
गाडी बन्द
अब आन्दोलन हाम्रो बाबा आमा नआउनु भयो अरे भएको कुरो गर्दाखेरि हो पैसा दिन्छ मरे, म त मेरो गाडी नाममा गरिदिन्थेँ।
राजनीतिहरू पुरा हामीलाई चाहिन्न, राजतन्त्र बरु हामीलाई काफी छ के केही हुन्न।
मेयर उपमेयर कोही आउन्न अरे। आजको दिनमा जसलाई हामीले बाउ आमा भनेर गर्थ्यौँ तिनीहरूले हातबाट छाया छोडिदिए। अबदेखि उग्र भएर जान्छ। भोलिदेखि हेर्नु होला मेयर साहब, उपमेयर साहब।
ल मेयर साहबले के भन्नु होला?
मेयर साहबले चाहिँ त्यो हुलदङ्गामा कोही पनि जाँदैनन्, म पनि आउँदिनँ भनेर भन्नुभयो। मैले थुप्रै पटक रिक्वेस्ट गरेँ, एकचोटि आएर जनताले तपाईँप्रति राखेका प्रश्नहरूको जवाब तपाईँले दिनुहोस् होइन, हजुरमाथि चाहिँ कुनै पनि खालको आक्रमण हुन्न, त्यसको जिम्मा चाहिँ हामी लिन्छौँ, प्रहरी पनि त्यहाँ बाक्लो मात्रामा उपस्थित छ, हजुर त्यति बोलिदिनुहोस्, त्यति गर्नुभयो भने चाहिँ यो आन्दोलन सहज तरिकाले ल्यान्ड होला भनेर बारम्बार रिक्वेस्ट गर्दा पनि अब उहाँले चाहिँ म जाँदिनँ, म नगरपालिकाको तर्फबाट विज्ञप्ति लेख्छु, माइती पक्षको घर जान्छु, म चाहिँ अपराधीलाई कारवाही गर्ने पक्षमै छु होइन, म तपाईँहरूसँगै छु भनेर हामीसँग त कुरा गर्नुभयो, त्यही कुरा जनतासँग गर्नुहोस् भन्दा उहाँ यहाँ आउन चाहिँ चाहनु भएन, मान्नु भएन, डराउनु भयो, के भयो, अब उहाँ त्यही कुरा भयो।
अब अबको आन्दोलन के हुन्छ?
अब चाहिँ हामी यस विषयमा चाहिँ सोच्दैछौँ होइन, आन्दोलन हाम्रो निरन्तर जारी छ, जबसम्म सीता भण्डारीले न्याय पाउँदैनन् तबसम्म हाम्रो आन्दोलन रोक्ने भन्ने कुरा हुँदैन। यसका स्वरूपमा चाहिँ केही परिवर्तन हुन सक्छन्, जनतालाई भएको शास्तिलाई पनि मध्यनजर गर्दै र आन्दोलनकारीहरूको आक्रोशलाई पनि ध्यानमा राखेर केही वैकल्पिक बाटो चाहिँ हामी लिन्छौँ।
जसरी मेयर साहबलाई यहाँले रिक्वेस्ट गर्नुभयो त्यति रिक्वेस्ट गर्दा पनि यहाँ नआउनुलाई, यो जनताको यो मागलाई सम्बोधन नगर्नुलाई कसरी लिनु भएको छ?
उहाँको दुईटा कुरा, एउटा उहाँको जनताप्रतिको उपेक्षा हो होइन, र अर्को उहाँ आफ्नै जनताबाट चाहिँ त्रसित उहाँ हुनुभयो। आफ्नै जनताबाट त्रसित हुनुपर्ने त्यस्तो कुनै कारण मैले देखेको थिएन होइन। र उहाँ चाहिँ भिडमा जो पनि हुन्छन्, मलाई व्यक्तिगत दुश्मनी साधेका मान्छेहरू हुन्छन्, केही अप्रिय घटना घट्ला, तपाईँहरू जिम्मेवार मान्छेले सबै कुरा रोक्न खोज्दा खोज्दै पनि होला भनेर अलिकति शङ्का र डर नै व्यक्त गरेको चाहिँ मैले देखेँ।
भनेपछि उहाँ यहाँ आउन नमान्नुको कारण चाहिँ सुरक्षा व्यवस्था नै मुख्य भयो।
सुरक्षा व्यवस्था नै देखियो, सुरक्षा व्यवस्था देखियो र आजसम्म पनि विज्ञप्ति ननिकाल्नु, पीडितको पक्षको घरमा नपुग्नु, जनताको आन्दोलनमा होस्तेमा हैँसे नगर्नु पनि कहीँ न कहीँ कमजोरी चाहिँ भयो भन्ने कुराको महसुस पनि उहाँले गर्नुभयो। र अर्को चाहिँ सुरक्षा व्यवस्था को कुरा, यो दुईटा कुराले गर्दाखेरि होला जस्तो लाग्छ मलाई। र हामीले यो जे सब गरिरहेछौँ प्रशासनलाई दबाब दिनका लागि गरिरहेका छौँ होइन। यसले एक चरणको दबाब प्रशासनले महसुस गरेको हामीले बुझेका छौँ होइन। तर फेरि अब हामी मेयरसँग भर्खरै गएर आयौँ होइन, हो हामी गएर आयौँ र बारम्बार पटकौँ पटक हामीले उहाँलाई चाहिँ यो जनताको आवाज सुनिदिनुहोस्, हाम्रा केही प्रश्नहरू छन् ती प्रश्नका जवाब दिनुहोस् होइन, तपाईँप्रति केही शङ्का गरिएको छ त्यो शङ्का मेटाइदिनुहोस् र चाहिँ यो आन्दोलनलाई चाहिँ सेफ तरिकाले चाहिँ हामीले ल्यान्ड गरौँ भनेर बारम्बार रिक्वेस्ट गर्दा पनि उहाँ यहाँ आउनु भएन होइन। हो सुन्नुहोस् न, उहाँ आउनु भएन, उहाँ आउनु भएन। हो उहाँ नआएपछि यहाँ सुन्नुहोस्, मेयर यहाँ आउनु भएन, उहाँले विविध कारण देखाउनु भयो, ठिक छ होइन। तर मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, एउटा कुरा अब हामीसँग के छ भने हाम्रो आन्दोलन अब कस्तो छ, यो मेचीदेखि महाकालीका मान्छेहरू यहाँ फँसेका छन् होइन, र प्रशासनबाट फोन आएको छ बारम्बार होइन। अब चाहिँ लाठीचार्ज होइन, यो भिड चाहिँ क्लियर गर्ने योजनामा प्रशासन छ। यो चिज भयो भने है, यो चिज भयो भने के हुन्छ भने ध्यान मोडिन्छ, समाचार मोडिन्छन् होइन। तपाईँ हामी जसरी आम समुदायले चाहिँ सीता भण्डारीको न्यायको लागि चासो देखाएको छ, त्यसपछि हात भाँचिनेहरूको लागि चासो देखाउँछ होइन। यो मुद्दा सुन्नु न, हो यो आन्दोलन
लाठीचार्ज गरोस्, जे गरोस्, हाम्रो आन्दोलन चर्किन्छ त।
हो सुन्नु न, चर्किन्छ होइन। यहाँ सुन्नु, मैले के भन्न खोजेको हो भने यहाँ मेयर नआउनु होइन, मेयरको गल्ती हो, यो मेयरको गल्तीले होइन हामीले आम मान्छेलाई सजाय दिने कि नदिने एउटा प्रश्न।
गल्ती हो 100%।
अर्को, हामी यत्रो दिनभरि आन्दोलन गरेर मेयर आउन मानेन भनेर हामीले आन्दोलन छोडिहाल्ने कि नछोड्ने? त्यसकारण आन्दोलनका थुप्रै स्वरूपहरू हुन्छन् होइन। हामीले आन्दोलन पनि नछोड्ने, हामीले जनतालाई शास्ति पनि नदिने, यो दुईटै काम हामी गर्न सक्छौँ। त्यसको एउटा विकल्प हामीले एक साइड खोलौँ, जनता क्लियर गरौँ है। सुन्नु, यहाँ सुन्नु न, सुन्नुहोस्,
यता सुन्नुहोस्, खोल्ने हो भने यो आन्दोलन नगरौँ, सबै घर जाऊँ, घर जाऊँ। किन खोल्ने? के को लागि खोल्ने हो? 4 दिन हुँदा पनि जब मेयर गभर्नमेन्टले प्रशासनले भएन, के को लागि खोल्ने हो?
यस्तो हो भने सुन्नुहोस्, आन्दोलन खोल्ने होइन होइन, हामी आन्दोलनको स्वरूप पनि परिवर्तन गर्दैनौँ होइन। हामी जे हुन्छ भिड्न तयार छौँ भन्ने मनस्थितिमा तपाईँ हामी जम्मै पुगेको हो भने यसलाई अझै चर्को गरौँ। मैले दुइटै कुरा भनेको छु, मैले एउटा कुरा भनेको छैन। मैले एउटा के भनेको छु भने यसको सुन्नुहोस्, यसको स्वरूप परिवर्तन गरौँ होइन। हामी नगरपालिका केन्द्रित हौँ, धरना दिउँ, भोलि अदालत, यसको के एउटा विकल्प, यसको स्वरूप परिवर्तन गरौँ, आन्दोलन छोडौँ भने होइन कि यसको
पुँजीवादी अन्याय प्रवृत्ति बन्द हुन पर्यो।
हो
पैसाले मान्छे मर्न पाउँदैन, न्याय पैसाले किन्न मिल्दैन।
पाउँदैन। यसैका लागि त हामी 8-10 दिनदेखि हाम्रा सबै काम छोडेर सीतालाई न्याय दिने प्रमुख उद्देश्यसहित हामी पछिल्लो 7-8 दिनदेखि लागिरहेछौँ होइन। र मेरो कुरा के मात्रै हो भने के हो, हामी आन्दोलनको स्वरूप परिवर्तन गर्दैनौँ, यो चक्का जामलाई नै निरन्तरता दिन्छौँ भने यसलाई अझै चाहिँ भयानक बनाऊ होइन।
पुँजीवादीले जे पनि गर्न पाइन्छ होइन, होइन, सक्रिय रूपमा
यो बन्दको के अरे हडतालको बन्दको आह्वान गरौँ होइन, जे जे पर्छ सहौँला, भिडौँ, होइन भने फेरि हामी संयमित बनाउँ र यसको स्वरूप परिवर्तन गरौँ। स्वरूप परिवर्तन गरेर
एट एनी कस्ट न्याय चाहियो, एट एनी कस्ट, at any.
हो, यो हाम्रो मुख्य कुरा के हो भने हामीले न्याय पाउनुपर्छ।
हेर्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस् है, तपाईँको न्यायको कुरा नगर्नुहोस्। आएर हाम्रो मेयर छ नि, यही मञ्चमा आएर भनिदियोस्, यसको न्याय मैले दिलाउँछु, ल जनता जाऊ भन्नुहोस्। हामी त्यहाँ
प्रशासनले कि त न्याय दिन्छु भनेर जिम्मा लिन पर्यो, नभए हामी
जिम्मा लिनु पर्यो। हामी घर जान्छौँ। जब यो कुरो पनि छ, जब यो मूल लिएर विधान सुरु।
गरौँ भने यहाँ सुन्नुहोस्, यो जिम्मा सुन्नुहोस्, अब सुन्नु न, आन्दोलन के हुन्छ भने अब हामीले एउटा निर्णय गर्नुपर्छ क्या होइन।
र यो शास्तिको जिम्मेदार प्रशासनले लिनुपर्छ।
आन्दोलन गरिसकेपछि निष्कर्षमा नपुर्याइकन छोड्ने कुरा हुन्न। हामीले एउटा निर्णय के गर्नुपर्छ भने कि हामीले यही सडक यो चक्का जामलाई अझै चर्काउँ, जे पऱ्यो नि सहौला, थुनिन पऱ्यो नि थुन्यौला, हातखुट्टा भाँच्न पऱ्यो नि भाँचौला, हामी भिड्छौँ, यसलाई अगाडि बढाउँ। होइन भने यो आन्दोलन छोड्ने भने होइन, यसको स्वरूप परिवर्तन गरौँ। आन्दोलनको विभिन्न स्वरूप हुन्छन् होइन। हामी
Look at this
होइन,
नेपाली चोरी भएपछि नेपाली बासिन्दा भएपछि
बरु एम्बुलेन्स आउँछ।
बनाउने अब तपाईँले के
मेरो कुरा चाहिँ
नेपालीले पाएको यो
उनीहरूले
बन्द गर्ने, बन्द खोल्ने
तरिकाले
एउटा नेपाली, हामी सबै नेपाली
घरमा मान्छे नलिन।
बन्द खोलिन्न, बन्द खोल्ने होइन, बन्द खोल्ने होइन के।